प्रधानमन्त्री पुष्पकमल दाहालविरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटमा कारण देखाऊ आदेश जारी भएको छ। न्यायाधीश ईश्वरप्रसाद खतिवडाको इजलासले आज दाहाललाई जवाफ दिन 15 दिनको म्याद दिएको छ। प्रधानमन्त्री दाहाललाई तत्काल पक्राउ गरी फौजदारी कसुरमा मुद्दा चलाउन माग गरिएको रिट निवेदन अनुसार किन कारवाही नगर्ने भनी अदालतले सोधेको छ। साथै यो रिट संवेदनशील विषयसँग सम्बन्धित भएकाले अग्राधिकार दिएर इजलासमा पेश गर्न पनि प्रशासनलाई आदेश दिएको छ। सशस्त्र द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये 5,000 जनाको आफूले जिम्मा लिने दाहालले 3 वर्ष अघि दिएको अभिव्यक्तिलाई लिएर गत मंगलबार रिट दायर भएको थियो। दाहालको त्यही अभिव्यक्तिलाई प्रमाणका रूपमा लिएर फौजदारी अनुसन्धान हुनुपर्ने रिट निवेदकहरूको माग छ। सुरुमा सर्वोच्च प्रशासनले राजनैतिक अभिव्यक्तिमा टेकेर पेश भएको निवेदन दर्ता हुन नसक्ने भन्दै दरपीठ गरेको थियो। तर त्यसविरुद्ध परेको निवेदनमा न्यायाधीश खतिवडा र हरि फुयालको संयुक्त इजलासले दर्ता गर्न आदेश दिएको थियो। सर्वोच्चले यसमा अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको सार्वजनिक अभिव्यक्तिलाई लिएर सर्वोच्च न्यायालयले समेत संक्रमणकालीन न्यायमा चासो देखाएपछि सरकार कानून निर्माणका लागि तातेको छ। राष्ट्रपति चुनावको चटारो चलिरहेका बेला बिहिबार बिहानै मन्त्रीपरिषद बैठक बसेर बेपत्ता व्यक्ति छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न विधेयक संसद सचिवालयमा दर्ता गर्ने निर्णय गर्यो। त्यही दिन विधेयक दर्ता पनि भयो। तर सरकारले यस अग्रसरतामा पीडितले न्याय पाउने भन्दा पनि तत्काल आफूमाथिको सङ्कट टार्ने माओवादीको उपायका रूपमा बुझेका छन्।
शेरबहादुर देउवा नेतृत्वको पूर्ववर्ती सरकारले गत असार 31 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आयोगको म्याद 3 महिना थपे पनि पदाधिकारीको अवधि नथपेपछि घर गएका थिए। दुवै आयोग अहिले निष्क्रिय प्राय छन्। देउवा सरकारकै कानुन मन्त्री गोविन्द बन्दीले संक्रमणकालीन न्यायलाई द्रुत प्रक्रियाबाट टुङ्ग्याउने भन्दै ल्याएको विधेयक एकातिर तत्काल संसदबाट पारित हुन सकेन। अर्कोतिर पीडित मानवाधिकार र अन्तर्राष्ट्रिय समुदायको गम्भीर सरोकार थियो। अहिले दाहाल सरकारले पनि हतार हतार त्यही विधेयकलाई पुनः संसद सचिवालयमा दर्ता गराएको छ। यसमा मानवाधिकारको उल्लङ्घनलाई सामान्य र गम्भीर भनेर दुई वर्गमा बाँडिएको छ। एकातिर युद्धमा प्रत्यक्ष संलग्न नभएको गैर सैनिक नागरिकको हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैरकानुनी थुना, व्यक्तिगत र सार्वजनिक सम्पत्ति तोडफोड, कब्जा, लुटपाट, आगजनी जस्ता कसुरलाई सामान्य मानवाधिकार उल्लङ्घनको कोटीमा राखिएको छ। क्रूर यातना दिई निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती करनी, जबरजस्ती व्यक्ति बेपत्ता गर्ने कार्य र अमानवीय वा क्रूरतापूर्वक दिएको यातनालाई मानवाधिकारको गम्भीर उल्लङ्घनको वर्गमा राखिएको छ। पीडितहरूले गम्भीर अपराधलाई पनि सामान्य वर्गमा राखी पीडकलाई आम माफी दिन खोजिएको ठानेका छन्। हत्यामा समेत माफी दिन सकिने प्रस्ताव कुनै हालतमा स्वीकार्य नहुने उनीहरूको भनाइ छ।
अब 16-17 वर्षसम्म पनि आयोगहरू कामकाजी नभएपछि केही पीडित के अरे साथीहरू अदालत जानुभएको हो होइन। यसबाट तर्सनुपर्ने कुराहरू पनि छैन होइन। यो फेरि राज्य र राजनीतिक पार्टीको जिम्मेवारीसँगै जोडिएका प्रश्नहरू छन्। उनीहरूले यसलाई कसरी हल गर्छन्, कसरी तपाईँको यसलाई समाधानको बाटोतिर लान्छन् भन्ने कुरा हो। अहिलेसम्मको प्रक्रिया के अरे हेर्दाखेरि चाहिँ राज्य र राजनीतिक दलहरू चाहिँ यो सङ्क्रमणकालीन न्यायको बाटोभन्दा पनि के अरे उल्टो बाटो हिँडेको देखिन्छ। के अरे यसरी चाहिँ समाधान के अरे हुँदैन। पीडितहरू त तपाईँको विभिन्न के अरे ढङ्गबाट उनीहरूले त के अरे न्याय निरूपणको बाटो नै खोजेका हुन् नि। यसमा चाहिँ राज्य दलहरू जिम्मेवार भएनन् भन्ने नै हो।
द्वन्द्वकालीन मुद्दा हेर्न गठन हुने विशेष अदालतको फैसला नै अन्तिम हुने प्रावधान संशोधन गरी चित्त नबुझे सर्वोच्च अदालतमा पुनरावेदन गर्न बाटो खुला गरिएको छ। तर मुद्दा चलाउने वा नचलाउने विषयमा महान्यायाधिवक्ताको निर्णय अन्तिम हुने प्रावधानप्रति पीडितले संशय व्यक्त गरेका छन्। महान्यायाधिवक्ता राजनीतिक आधारमा नियुक्त हुने भएकाले यो अधिकार उनलाई दिन नहुने एक थरीको धारणा छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोग जस्ता शक्तिशाली संयन्त्रभन्दा माथि महान्यायाधिवक्ता राखिँदा त्यसले न्यायको बाटो थप विकट बन्न सक्ने आशंका छ। त्यसैले कानुन संशोधन गरेर द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउन खोज्नु सकारात्मक भए पनि पीडितमा संशय कायमै रहेमा संक्रमणकालीन न्यायको उद्देश्य पूरा नहुने जानकारहरू बताउँछन्।
100% निकास केहीले पनि दिन सक्दैन। यसमा धेरै कमी कमजोरीहरू छन्। हामीले त्यतिखेरै पनि कमी कमजोरी छन् है, हामीले सल्लाह गर्नुपर्छ भनेर भनिरहेका थियौँ। र यो विधेयकले धेरै कुराहरू, राम्रा कुराहरू पनि छन्, यसले केही निकास दिन सक्छ, टोटल दिन सक्दैन। यहाँ त हामीले के भने निकास दिन सकिने कुरा पनि गरेनौँ, नसक्ने कुरा पनि गरेनौँ, केही न केही हामीले गर्नु पर्थ्यो। यो विधेयक लानु राम्रो जेस्चर हो। यो हुन त त्यति ठुलो इस्यु चाहिँ होइन, सल्भ गर्न सकिन्छ। तर पनि हामीले वैज्ञानिक ढङ्गले, बुद्धिमत्तापूर्ण ढङ्गले, विधिसम्मत ढङ्गले हामीले काम कारवाही गर्ने वातावरण बनाएनौँ र गरेनौँ भनेदेखि यसले विकराल रूप लिन सक्छ। यो संसारभरिको अनुभवले मैले पनि देखेको हुनाले मैले बोलिरहेको हुँ।
गत असार यता सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पदाधिकारी विहीन अवस्थामा छन्। कानुनकै अभाव भएपछि कसरी अघि बढ्ने भनेर सरकारले मौजुदा कानुन केही संशोधन हुने गरी विधेयक ल्याएको हो। शान्ति सम्झौताको 16 वर्षसम्म टुङ्गिन नसकेको विषयमा अझै पनि इमान्दार प्रयास नगर्ने हो भने आरोपीहरूले भविष्यमा ठुलै मूल्य चुकाउनु पर्ने हुन सक्छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
संक्रमणकालीन न्याय निरूपणको विषय नटुङ्गिँदा हजारौं द्वन्द्व पीडित र तिनका परिवार अन्यायको घाउचोट खेपेर बस्न बाध्य छन्। शान्ति प्रक्रियामा आएदेखिका हरेक जसो सरकारमा माओवादी सहभागी भए पनि पीडितलाई न्याय दिनेतिर गम्भीरता नदेखाएको उनीहरूको बुझाइ छ। अहिले द्वन्द्व पीडितका पक्षबाट अदालतमा रिट दर्ता भएपछि भने माओवादी तातेको छ। आफै सत्ताको बागडोर सम्हालेर बसेको उसलाई अदालतको त्रासले जति थिचेको छ त्योभन्दा धेरै आफै सरकारको नेतृत्वमा रहँदा यो कुरा टुङ्गोमा पुर्याउन सकिएन भने भोलि झन गाह्रो हुन्छ भन्ने कुराले पिरोलेको छ। तर अनौठो के छ भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई लिएर प्रधानमन्त्रीकै अगुवाईमा माओवादी धारका 8 घटकहरू धम्की र चेतावनीको भाषा बोलिरहेका छन्। अदालतलाई नै दबाब दिने किसिमले प्रस्तुत भइरहेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालविरूद्धको रिटमा सुनवाईका लागि पेशी तोकिएकै दिन शुक्रबार बिहान माओवादी धारका 8 घटकका नेता बालुवाटारमा भेला भए। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको उनीहरूको बैठकले शान्ति प्रक्रिया विरुद्ध भइरहेको षड्यन्त्र चिर्न विभिन्न दबावमूलक कार्यक्रम गर्ने निर्णय गर्यो। फागुन 28 गते संयुक्त पत्रकार सम्मेलन गर्ने र फागुन 30 गते नागरिक समाजसँग अन्तर्क्रिया गर्ने उनीहरूको निर्णय छ।
यही चाहिँ 28 गते दिउँसो चाहिँ प्रेस मिट गर्ने, सबै नेताहरू जुटेर प्रेस मिट गर्ने भन्ने कुरा भएको छ। र त्यसपछि अब 30 गते चाहिँ नागरिक समाजसँग, बुद्धिजीवीहरूसँग, सबैसँग चाहिँ जो शान्ति प्रक्रियाको विषयमा चाहिँ विगत कालदेखि विभिन्न रूपले शान्ति प्रक्रियासँग संलग्न रहँदै आइरहेको चाहिँ विभिन्न नागरिक समाजका अगुवाहरू, बुद्धिजीवीहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको चाहिँ छ। र यसरी कार्यक्रमहरू छिटपुट छिटपुट रूपमा एउटा छलफल अन्तर्क्रिया कार्यक्रमहरू सुरु गर्दै लैजाने भन्ने कुरा भएको छ।
बैठकमा सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रसहित नेपाल समाजवादी पार्टी, नेकपा माओवादी क्रान्तिकारी, नेपाल कम्युनिस्ट पार्टी, नेकपा बहुमत, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादीका नेता सहभागी थिए। सर्वोच्च अदालतले दाहाललाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने निवेदन दर्ताका लागि बाटो खोलिदिएदेखि नै माओवादी धारका सबै घटक एक ठाउँमा उभिएका हुन्। द्वन्द्वकालीन मुद्दामा नियमित अदालतले चासो देखाउनु नै शान्ति प्रक्रिया विपरीत भन्दै उनीहरू विरोध र तीव्र प्रतिक्रियामा उत्रिएका छन्। अब उनीहरू मोर्चाबन्दी गरी अदालतमाथि दबाव सिर्जना गर्न विभिन्न कार्यक्रम नै गर्न उद्यत भएका छन्। सबै पक्षलाई विश्वासमा लिएर यो प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनुको सट्टा सत्तारूढ दल, त्यसमाथि पनि प्रधानमन्त्रीकै अगुवाईमा अदालतमाथि दबाव सिर्जना गर्ने र अदालत विरुद्ध वक्तव्यबाजीमा उत्रिने कार्य कति उचित छ त?
उहाँहरू त्यो उल्टो बाटोमा हिँड्नु भएको छ होइन। गर्नुपर्ने के हो भने सङ्क्रमणकालीन न्याय प्रक्रिया अहिलेसम्म किन अगाडि बढ्न सकेन, त्यसको समीक्षा गरेर त्यसमा के के खराबीहरू छन् त्यसलाई हटाएर यसलाई छिटोभन्दा छिटो एउटा विश्वसनीय तरिकाले अगाडि बढाउने हो, त्यतातर्फ लाग्न जरुरी छ। उहाँहरू त्यो उल्टो बाटो, यो दबाब दिने, के गर्ने होइन, धरना अथवा चाहिँ माग राख्ने, प्रधानमन्त्री आफै भएर पनि प्रधानमन्त्रीको रूपमा प्रस्तुत नहुने होइन, दलको नेता अथवा विद्रोही को चाहिँ एउटा कमान्डरको हिसाबले चाहिँ प्रस्तुत हुने, यो चाहिँ यसले समाधान दिँदैन।
अदालतले चासो देखाएपछि संक्रमणकालीन न्यायको विषय टुङ्गोमा पुर्याउने भन्दै सरकारले संशोधन विधेयक पनि संसदमा दर्ता गराएको छ। प्रधानमन्त्रीका तहबाट भएको यस अग्रसरतालाई स्वाभाविक पनि मान्न सकिन्छ, तर आफै सरकारमा बस्ने, संसदको बहुमत नेता आफै हुने, सरकारी संयन्त्र परिचालन आफैले गर्ने अनि विश्वसनीय प्रक्रियाबाट संक्रमणकालीन न्यायको मुद्दा 16 वर्षसम्म किन टुङ्गिएन भनेर अदालतले चासो देखाउँदा प्रतिवादमा उत्रिने कुरा आफैमा अनौठो देखिन्छ। क्यामेरामा जय तामाङका साथमा अङ्गराज नेउपाने र सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
विभिन्न चारवटा कम्युनिस्ट पार्टीले संयुक्त मोर्चा घोषणा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, नेकपा र नेकपा माओवादी समाजवादीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी संयुक्त मोर्चा घोषणा गरेका हुन्। ती दलका नेताले माओवादीको सशस्त्र युद्धलाई अपराधीकरण गर्न खोजिएकाले त्यसविरुद्ध सशक्त रूपमा आवाज उठाउन मोर्चा बनाएको बताएका छन्।